नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङको राष्ट्रिय अर्किड रिसर्च सेन्टरमा भीषण आग लागि। महँगो रेफ्रिजरेटरदेखि लिएर 20-22वटा एयर कन्डिसनर, धेरै अनुसन्धान पत्र र फर्निचरहरू जलेर भयो खरानी। नयाँ साल 2024को आरम्भमा नै सिटिजन एक्सन पार्टीले जनसभाको गर्यो आयोजना। सिक्किम प्रदेश काङ्ग्रेस कमिटिका अध्यक्ष भरत बस्नेत सिटिजन एक्सन पार्टीमा सामेल। All India Fair Price Shop Dealer फेडरेसनद्वारा डाकिएको अल इन्डिया हडताललाई एमआर डिलर एसोसिएसन कालेबुङले समर्थन जनाउँदै खाद्य आपूर्ति विभागमा बुझायो ज्ञापन। 15 वर्षसम्म ढाँटको राजनीति गर्ने बीजेपी पार्टीलाई भोट माग्ने कुनै अधिकार छैन भन्दै आज सिटिजन फोरम दार्जिलिङले चोक बजारमा टाँस्यो poster.
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङको राष्ट्रिय अर्किड अनुसन्धान केन्द्रमा भीषण आग लागि भएको छ। दुई तले भवनमा आज बिहान 8:30मा आग लागि भएको छ। महँगो रेफ्रिजरेटरदेखि लिएर 20-22वटा एयर कन्डिसनर, धेरै रिसर्च पेपर र फर्निचर सबै जलेर नष्ट भएको छ। खबर पाए लगत्तै दमकल घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो, तर त्यतिन्जेलसम्म भवनको अधिकांश भाग जलेको बताइएको छ। अनुसन्धान केन्द्रका स्रोतका अनुसार आज बिहान बिजुलीको मिटर बक्सको पछाडि आगो बलेको देखिएको थियो। केही बेरमै आगोले उग्र रूप लिएको बताइएको छ। आगलागीबाट लाखौं रुपियाँ बराबरको सामान जलेर खरानी भएको छ। सर्ट सर्किटका कारण उक्त आगलागी भएको अनुमान गरिएको छ। आगलागीको कारणबारे अग्नि नियन्त्रकहरूले अनुसन्धान गरिरहेका छन्।
अधिकारी।
आप यहाँ का इंचार्ज?
हाँ, इंचार्ज।
ये क्या क्या घटना हुआ यहाँ पर?
ये है Indian Council of Agricultural Research के अंडर में NRC for Orchid, National Research Centre for Orchid, Government of India के हैं। यहाँ पे ऑर्किड के रिसर्च होता है। तो आज क्या हुआ, 8:15 के आसपास में अचानक मीटर बॉक्स के पीछे से धुआं निकलते हुए हम लोगों ने देखा। देखने के साथ साथ में ही हमारे पास में फायर एक्सटिंग्विशर था, उससे हम लोगों ने कंट्रोल करने की कोशिश की। जब कंट्रोल हुआ नहीं तो हम लोगों ने फायर ब्रिगेड को बुलाया, पुलिस भी आए एक साथ में और इलेक्ट्रिसिटी बोर्ड जाके धीरे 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 आग लगना शुरू हो गया। वो लोग भी कंट्रोल करने की कोशिश किया, करते करते थोड़ा सा आधा कम हो गया, फिर पानी ख़त्म हो गया, दोबारा पानी लेके आए, तब तक ये तो जल के खाक हो गया था।
कितना लस्ट?
अभी तक बोलना मुश्किल है, क्योंकि ऊपर वाला, ऊपर दो तला है ये, तो ऊपर वाला तला से हम कोई भी सामान नहीं निकाल पाए हैं। नीचे के तला से सब कुछ हम लोगों ने निकाल लिया। ऊपर में बहुत सामान था, इसमें साइंटिफिक इंस्ट्रूमेंट हमारे पास में ऊपर में बहुत कुछ था। चार पाँच फ्रिज थे, BOD था, -25 के रेफ्रिजरेटर उसमें था, जेरोक्स मशीन था और भी बहुत कुछ, 10-12 तो एसी उसमें था। ये सब लैब था, लैब के अंदर में प्लांट कुछ था, सब था।
ये दार्जिलिङ में तो ये जो दार्जिलिङ का प्रॉपर्टी है, हाँ। दार्जिलिङ में कितना लस्ट होगा?
ये अभी हम लोग बोल नहीं पाएंगे, जब तक ये खत्म, मतलब हम लोग एस्टिमेट नहीं करते हैं, बोलना मुश्किल है, मुश्किल है।
कितना बजे का घटना हो
ये कितने बजे का घटना? ये लगभग 8:20-25 के आसपास।
तो वजह क्या हो सकता है, कैसे लगा या?
ये वजह ऐसा है, मीटर बॉक्स के पीछे से धुआं निकलते हुए हम लोगों ने देखा था। ये इलेक्ट्रिक शॉर्ट सर्किट के लिए ऐसा हुआ है बोल के हम लोगों को लगता है, क्योंकि और कोई कारण नहीं है। उधर ही से आग लगा, उधर ही से धुआं निकला। जब तक हम लोगों ने कंट्रोल किया तब तक ये एकदम अनकंट्रोल्ड वे में चला गया। फिर फायर ब्रिगेड, पुलिस और इलेक्ट्रिसिटी बोर्ड सब तीनों डिपार्टमेंट मिल के जॉइंटली काम किया और अभी नतीजा आपके सामने ही है।
नयाँ साल 2024को आरम्भमा नै सिटिजन एक्सन पार्टीले जनसभाको आयोजना गरेको छ। उक्त जनसभा आज पाक्योङ जिल्ला अवस्थित सामुदायिक भवनमा भएको छ। कार्यक्रमको आरम्भ पाक्योङ बजारदेखि सामुदायिक भवनसम्म नारा लगाउँदै पार्टी समर्थकहरूले पार्टी अध्यक्ष एलबी काफ्ले साथै पार्टीका मुख्य संयोजक गणेश राईलाई कार्यक्रम स्थानसम्म ल्याएका छन्। उक्त कार्यक्रममा सिक्किम प्रदेश काङ्ग्रेस कमिटिका अध्यक्ष भरत बस्नेत विधिवत रूपमा सिटिजन एक्सन पार्टीमा सामेल भएका छन्। पार्टी अध्यक्ष एलबी काफ्लेले माल्यार्पण गरी पार्टीमा उनलाई भव्य स्वागत जनाएका थिए। त्यसरी नै सिक्किमका विभिन्न निर्वाचन क्षेत्रका 716 जना मानिसहरूले पार्टीमा सदस्यता ग्रहण गरेको पार्टीले दावी गरेको छ। प्रदेश काङ्ग्रेस कमिटिका अध्यक्ष भरत बस्नेतले पार्टीमा सामेल भए पश्चात भेलालाई सम्बोधन गर्ने क्रममा म आज सिटिजन एक्सन पार्टीको नीति र दर्शनले गर्दा यो मञ्चमा छु भनी जनाए। उनले सिटिजन एक्सन पार्टीको चुनाव चिन्हको अर्थ्याउने क्रममा चिन्हमा रहेका दुई आमामध्ये एक हामीलाई जन्म दिने आमा हुन् भने दोस्रो सिक्किम आमा हुन् भनी बताएका छन्।
जुन आज सिटिजन एक्सन पार्टीले गरिरहेको छ, सो राजनीतिलाई समर्थन गर्दै हामी आएका यो विचारहरू हौँ, हामी भिडहरू हौँ। हामी निस्वार्थ मनले आफ्नो कुनै व्यक्तिगत स्वार्थ र स्वार्थको निम्ति होइन, तर भोलिको सिक्किमे नागरिक, भोलिको सिक्किमे युवा पिँढीहरूको भविष्य सही हुनपर्छ भनेर आएको हाम्रो भिड होइन। हाम्रो राजनीति खालि 2024 को चुनावसम्म मात्र सीमित नहोस्। हाम्रो राजनीति, हाम्रो लडाइँ, हाम्रो यो सङ्घर्ष कसैले मुख्यमन्त्री बनाउनसम्म मात्र सीमित नहोस्। सुधारको विचारले जन्माएको यो भिडको अन्तिम भन्दा अन्तिम व्यक्तिले जबसम्म न्याय पाउँदैन, तबसम्मको लडाइँ हाम्रो हुनपर्छ। हामीले बारम्बार ठेकुवा दिँदै आइरहेका छौँ, हामीले बारम्बार भन्दै आएका छौँ, सिटिजन एक्सन पार्टीले 2024 मा हाम्रो सरकार हामी बनाउँछौँ भन्दै हामी ठोकुवा दिँदै आएका छौँ। अनि कतिपय हाम्रा नेता बनाउँदाहरूले सिटिजन एक्सन पार्टीको यत्रो आँट, सिटिजन एक्सन पार्टीको यत्रो साहस के हो भनेर कहिलेकाहीँ हामीमा प्रश्न तेर्साउने गर्छ। र यसै सन्दर्भमा म आज एउटा मेरो अनुभव यहाँ साझा गर्न चाहन्छु। आज सिटिजन एक्सन पार्टीको व्यापक रूपमा हाम्रो कार्यक्रमहरू चलिराखेको छ।
All India Fair Price Shop Dealer फेडरेसनद्वारा डाकिएको अल इन्डिया हडताललाई एमआर डिलर एसोसिएसन कालेबुङले समर्थन जनाउँदै खाद्य आपूर्ति विभागमा ज्ञापन बुझाएको छ। डिलरहरूको विभिन्न माग साथै समस्याहरूमाथि All India Fair Price Shop Dealer फेडरेसनले 1 जनवरीदेखि रासन वितरणमा देशव्यापी हडताल डाकेको हो। यता कालेबुङको एमआर डिलर एसोसिएसनले पनि यस हडताललाई समर्थन गरेको छ। एसोसिएसनले हडताललाई समर्थन गरे तापनि रासन वितरण बन्द गरिने फेडरेसनको निर्णयलाई पनि स्वीकार गरेन। त्यसको साटो सबै डिलरहरूले एमआर सपमा कालो झण्डा लगाएर विरोध गर्ने भएको बताइएको छ। आज कालेबुङ खाद्य भवन अघि सबै डिलरहरू जम्मा भएर विभागमा आफ्नो विभिन्न माग लिएर ज्ञापन बुझाएको छ। मानिसहरूलाई ध्यानमा राखेर रासन वितरण गरिने भएको, यद्यपि आज चढाइएको माग पूरा नभए एसोसिएसन पनि रासन वितरण बन्द गर्ने हडतालतर्फ जाने भएको सभापति र सचिवले बताएका छन्।
नमस्कार। यो च्यानल माध्यम म शशि प्रधान, कालिम्पोङ एमआर डिलर एसोसिएसन प्रेसिडेन्ट। हजुरहरूको च्यानल मार्फत चाहिँ म तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। हामी MR dealer association block 1 municipality र हामी ब्लक 2, ए, सरी, 3, सबैजना डिलरहरू हामी यहाँ छौँ।
3, 3, सरी।
अझै कतिजना आउँदैछ डिलरहरू, 100% नभए पनि सबैजना आउँदैछ। आज हामी सबैजना यहाँ भेला हुने नै भएको छौँ। र यो चाहिँ च्यानल मार्फत चाहिँ के तपाईँहरूलाई म भन्न चाहन्छु भने, अल इन्डिया फेयर प्राइस सपले जो स्ट्राइकको घोषणा गर्नुभएको छ, उहाँहरूलाई समर्थन छ हाम्रो। हामी सबैजना एमआर डिलर एसोसिएसन समर्थन गर्छौँ। तर समर्थन भन्दामा के हो भनेर भन्नुहुन्छ भने हामी पब्लिकलाई हेरेसमेन्ट पनि दिँदिनँ। यो गभर्मेन्टबाट आएको चिज हो। हामी पब्लिक डिस्ट्रिब्युसनमा जान्छौँ र हामी भोलिदेखि कन्टिन्यू पब्लिक डिस्ट्रिब्युसनमा हामी सबैजना नै उत्रिन्छौँ र हामी पब्लिकलाई चाहिँ हेरेसमेन्ट दिन चाहँदैनौँ। र अर्को कुरा के हो भनेर भन्नुहुन्छ भने हामी समर्थनमा छौँ, हामी समर्थन गर्छौँ।
र आज हामीलाई जुन प्रकारले अल इन्डिया बेसिसमा All India Fair Price Shop फेडरेसनले जुन स्ट्राइक कल फर गरेको छ र आजदेखि डिस्ट्रिब्युसन गर्दैनौँ भन्ने जुन चाहिँ एउटा अडान लिनुभएको छ र त्यसमा हामी डिस्ट्रिब्युसन गर्दैनौँ भन्ने अडानमा चाहिँ हामी जाँदैनौँ र उहाँहरूलाई चाहिँ समर्थन चाहिँ जनाउँछौँ र जनाउनको लागि चाहिँ हामीले पनि विरोध गर्छौँ। जुन प्रकारको सरकारको जुन नीतिहरू छ त्यसमा हामी चाहिँ विरोध जनाउँछौँ र विरोध जनाएको खण्डमा चाहिँ हामीले आफ्नो आफ्नो एमआर सपमा कालो झन्डा र कालो पट्टी बाँधेर डिस्ट्रिब्युसन गर्नेछौँ र पिडिएस पनि ह्याम्पर नहोस् अनि पब्लिकलाई पनि दुःख नहोस् भन्ने हेतुले नै हामीले भोलिदेखि चाहिँ डिस्ट्रिब्युसन गर्ने भएको छौँ। र हाम्रो कतिपय मागहरू छ, धेरै वर्षदेखि, धेरै दिनदेखि हामीले डिमान्डहरू हाम्रो प्लेस गरिरहेको छौँ, तर त्यसमा कुनै पनि सुनवाई भएको छैन। हामी कालिम्पोङ पहाडी क्षेत्रमा बस्छौँ र पहाडी क्षेत्रमा नर्थ इस्टमा जुन प्रकारको प्रावधानहरू छ, त्यो पाउनुपर्ने प्रावधानहरू चाहिँ अहिलेसम्म हामीले पाएनौँ। वेरेज हामीले जुन कलकत्तामा जुन कमिसन पाउँछ, त्यही कमिसन कालिम्पोङमा पाउँछ, कलकत्तामा जुन फेसिलिटी पाउँछ, त्यही कालिम्पोङ दार्जिलिङमा पाउँछ है। र यो पहाडी क्षेत्रमा चाहिँ त्यो फेसिलिटीहरू चाहिँ दिएको छैन, जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको ग्याजेट नोटिफिकेसनमा छ कि पहाडी क्षेत्रको लागि अलग प्रावधान छ भनेर, त्यो फेसिलिटीहरू पाएको छैन। कमिसन एकदमै कम्ती पाउँछ र जुन पहाडी क्षेत्रको लागि छ त्यसमा अलिक बढ्ता बेसी छ र हामी इपोस मेसिन डिभाइस युज गर्छौँ।
गोर्खाहरूको दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्डप्रति केन्द्रको बीजेपी पार्टी इमान्दार नरहेको साथै दार्जिलिङ तराई डुवर्स क्षेत्र अनि गोर्खा बहल क्षेत्रमा यसपटक 2024 को आम लोकसभा चुनावमा 15 वर्षसम्म ढाँटको राजनीति गर्ने बीजेपी पार्टीलाई भोट माग्ने कुनै अधिकार छैन भनी आज सिटिजन फोरम दार्जिलिङले चोक बजारमा पोस्टर टाँसेको छ।
नमस्कार, हामी दार्जिलिङ सिटिजन फोरमको तर्फबाट यस वर्ष 2024 को मङ्गलमय शुभकामना सहित हाम्रा देश विदेशमा रहनुहुने हाम्रा गोर्खे सन्तान अनि विभिन्न समुदायमा हामी यस वर्षको 2024 को मङ्गलमय शुभकामना व्यक्त गर्दै र आज हामी दार्जिलिङ सिटिजन फोरमद्वारा र हाम्रो गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्यान्ड मुद्दा विषय लिएर देशका प्रधानमन्त्री अनि गृहमन्त्री उहाँहरूको मुखरबिन्दबाट स्वयं उहाँहरूले आफ्नो वचन गोर्खाहरूलाई दिएका थिए, तर आजसम्म पनि गोर्खाहरूको यो माग पुरा हुन सकेको छैन। र त्यसैले गर्दाखेरि हामी सिटिजन फोरमको तर्फबाट दार्जिलिङको चोक बजारमा पोस्टरद्वारा हामी सरकारको ध्यान आकर्षण गराउनको निम्ति हामीले आज पोस्टरिङ गरेका छौँ र देशका प्रधानमन्त्री अनि गृहमन्त्रीलाई हामी यही भन्न चाहन्छौँ, उहाँहरूले आफ्नो मुखबाट दिएको वचन आजसम्म पुरा गर्न सकेन र यस वर्ष पनि यो संसद सत्र, लास्ट संसद सत्र चलेको थियो, यसमा।
नयाँ वर्षको पहिलो रात जहाँ सम्पूर्ण सहरले नयाँ वर्ष मनाइरहेको समय सिलगढी नजिकैको खोरीबारीमा एक चोरीको घटना प्रकाशमा आएको छ। घटना खोरीबारीको मोहिपाल जोत क्षेत्रमा भएको। घरमा कोही नभएको समय चोरहरूले पवित्रा सिंहको घरको आलमारी खोलेर 2 तोला सुन, 1 तोला चाँदीका गरगहना, 20,000 नगदसहित केही कागजपत्र लिएर भागेका थिए। घटनाको जानकारी पाएर आज बिहान खोरीबारी प्रहरी चौकी घटनास्थलमा पुगेर सम्पूर्ण विषयमा अनुसन्धान सुरु गरेको छ।
আমাদের বাড়িতে চুরি হয়েছে। তারপরে আমরা তো সবাই গান শুনতে গেছিলাম, তো বাড়িতে দাদা আসছিল। দাদা আসার পরে দেখতেছে আমাদের প্রথম গেটটা ভাঙে দিচ্ছে, তারপরে আমাদের রুমের গেটটাও ভাঙে দিচ্ছে, তালা লক। তারপরে শোকেসের যতগুলো আছে, শোকেস গোকেস ওগুলো সব লক ভাঙে দিচ্ছে। ভাঙার পরে সোনা ছিল আমাদের, আমার বউয়ের সোনা ছিল, সোনার চেন আর মালা ছিল, কানের দুল ছিল, আমার সোনার আংটি ছিল আমার, কমসে কম 2 ভরি সোনার।
আর রূপো?
রূপো 10 ভরির মতো।
ক্যাশ ছিল কি?
ক্যাশ ছিল, দিদির ছিল।
কত টাকা হবে ক্যাশ?
20,000 টাকা। আর তার সাথে ছিল ব্যাগটা ছিল, ব্যাগটার মধ্যে 20,000 টাকা ছিল আর ভাগিনা ভাগ্নির ডকুমেন্টগুলো ছিল। তো মানে ব্যাগটা শুধু, ব্যাগ শুধু নিয়ে গেছে।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी विद्यार्थी प्रकोष्ठ गेजिङ बर्मेक क्षेत्र स्तरीय समन्वय सभा आज क्रान्तिकारी बजार सिरिथाङ ओमचुङमा विद्यार्थी प्रकोष्ठको आयोजनामा सम्पन्न भएको छ। यसै कार्यक्रमका मुख्य अतिथि मन्त्री तथा क्षेत्र विधायक लोकनाथ शर्मा उपस्थित रहेका थिए। विद्यार्थी प्रकोष्ठद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा विभिन्न शैक्षिक संस्थाबाट उपस्थित विद्यार्थीलाई क्षेत्रको विद्यार्थी प्रकोष्ठको आदेश पत्र मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको थियो। उक्त समन्वय सभालाई सम्बोधन गर्दै मन्त्री लोकनाथ शर्माले आजको यो सभा अति महत्त्वपूर्ण र विद्यार्थीको एकताको निम्ति तय गरिएको जमघट रहेको बताए। सरकारले विद्यार्थीलाई पुर्याएको सहयोग र योजनाको विद्यार्थीले मनन चिन्तन गर्न आवश्यक रहेको उनले बताएका छन्। विद्यार्थी भनेको भविष्यका तारा हुन्, भविष्यका सबै थोक हुन्। यसैले अबका विद्यार्थी विभिन्न प्रतिस्पर्धामा जुझेर अघि बढ्नुपर्छ भन्ने उनको भनाइरहेको छ। मिरिक महकुमा अन्तर्गत सौरेनी ग्राम पञ्चायत 2 मा पर्ने पुटुङस्थित खपरेल गाउँदेखि केही माथि रहेको पिकनिक स्पटलाई सुन्दरीकरण गर्ने भएको छ। गत 4-5 वर्षअघि मिरिक खण्डका तत्कालीन खण्ड अधिकारी अमिताभ ब्यानर्जी र मिरिक एसडिओले उक्त स्थानलाई मन पराएर पिकनिक स्पट बनाउने सोच राखेका थिए भने 100 दिने काम अन्तर्गत उक्त पिकनिक स्पट निर्माणको काम पनि सुरु भएको थियो। तर 100 दिने कामहरू बन्द भएपछि यो पिकनिक स्पटको कार्य पनि बन्द भएको हो। उक्त पिकनिक स्पटको काम पुनः सुरु गराउनको निम्ति मंगलबार मिरिक खण्डका वर्तमान खण्ड अधिकारी श्रेयसी माइती, मिरिक महकुमा पञ्चायत समितिका सभापति कैलाश खवास, इन्जिनियरिङ विभागबाट आएका पदाधिकारीहरू आदिले क्षेत्रको निरीक्षण गरेका छन्। उनीहरूले केही दिनभित्रमा यस पिकनिक स्पटको कार्य सुरु गरिने र पिकनिक स्पटलाई सुन्दरीकरण गर्ने कार्य योजनाबद्ध रूपमा अघि बढ्ने बताएका छन्।
विशेष है, म मिरिक पञ्चायत समितिको चेयरपर्सन कैलाश खवास आज यहाँनिर हाम्रो पुटुङ क्षेत्र अन्तर्गत खोप्रेलमा जो एउटा नेचुरल एउटा जग्गा छ, प्राकृतिक एउटा जग्गा छ, यसलाई हामीले धेरै वर्षदेखिको एउटा इको टुरिज्ममा है, इको पार्क, इको टुरिज्ममा यसलाई डेभलप गर्ने हामीले सोचेका थियौँ।
र सो पहिलाबाट हामीले केही यसको आधारभूत कामहरू हामीले सुरु चाहिँ गरेका थियौँ, तर सम्पूर्ण रूपले गर्न सकेका थिएनौँ। र अब मिरिक पञ्चायत समितिको पक्षबाट है, म जहाँसम्म यो क्षेत्रलाई एउटा इको टुरिज्ममा डेभलपमेन्ट गर्ने मैले एउटा काम हातमा लिएको छु। र मलाई यहाँको हाम्रो यो क्षेत्रको सम्पूर्ण सचेत नागरिकहरूले पनि मलाई पूर्ण रूपले यहाँनिर सघाउ पुर्याउँदै आएको छ अनि उहाँहरूले पुर्याउनु हुनेछ। विशेष गरी मेरो दुईजना यो क्षेत्रको पञ्चायत मेम्बरहरू है, रघु भाइ अनि कृष्ण तामाङले एकदमै यो काम कुरोको निम्ति उहाँहरूले पूर्ण रूपले यहाँनिर मलाई सहयोग गर्नेछ। अनि हाम्रो सोचाइ भनेको हामी त्यो सानोतिनो कुरालाई मात्र केन्द्रित नभएर एउटा ठुलै कुराहरू सोचौँ, जहाँबाट चाहिँ हामीले दुई पैसा भए पनि हाम्रो पञ्चायत समितिलाई, ग्राम पञ्चायतलाई रेभेन्यू पनि उठोस्, अनि त्यहाँको प्रकृतिलाई पनि ध्वंस नगरिकन जस्तो तस्तै अवस्थामा राखेर मान्छेलाई है, टुरिस्टहरूलाई यहाँनिर आउने र हाम्रो यो क्षेत्रको केही मात्रामा विकास, टुरिज्मलाई डेभलप गरेर मान्छेको पनि अर्थनीतिमा अलिकति उन्नति होस् भन्ने यो कामहरू हामीले सुरु गरेका छौँ। आज मैले यहाँनिर इन्जिनियरहरू है, उहाँ मेरो बिडिओ, मेरो एक्जिक्युटिभ अफिसरलाई पनि बोलाएँ। उहाँहरू पनि आएर यसको स्थलगत भ्रमणहरू गरेर उहाँहरूले योजनाहरू तयारी गर्दैछ र अब हामी यो योजनालाई चाँडै रूपले माने सुरु गर्नेछौँ अनि कार्यरूपमा हामी यसलाई उतार्ने हामीले अठोट गरेका छौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 6 जनवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly Lotteryमा 2.5 करोड विजेता नवकुमार मण्डल। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी।
श्री शंकर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आगलागीबाट कसरी सुरक्षित बस्न सकिन्छ तथा के कारणले आगलागी हुन सक्छ भन्ने सँगै अग्निशमन विभागले आगलागी बाहेक अन्य के कस्तो आपतकालीन समयमा स्थानीयवासीले सहयोग गर्न सक्छ भन्ने बारेमा सर्वसाधारणलाई जागरुक बनाउने उद्देश्यको साथमा अग्निशमन विभाग बिजनबारीले नयाँ वर्षको छेक पारी मेगिटारमा सचेतना कार्यक्रमको आयोजना गरेको छ। स्थानीयसँगै पर्यटकहरूको उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा आगो निभाउने यन्त्रको डेमोन्स्ट्रेसन समेत गरिएको थियो। बिजनबारी अग्निशमन विभागका प्रमुख लगायत अन्य कर्मचारीहरूको उपस्थितिमा आयोजित कार्यक्रममा विभागीय प्रमुखले सचेतनाबारे थप जनाएका छन्।
विशेष यो आज यो मेगाटारमा हामी आएको थियौँ। हजुर। टुरिज्मको यो प्रोग्राममा, न्यु इयरको प्रोग्राममा आयौँ। यहाँ हामीले एउटा एवेरनेस प्रोग्राम राख्यौँ। यो एवेरनेस प्रोग्राममा हामीले यो धेरै यहाँनिर आज जनसाधारण आउनुभएको, टुरिस्टहरू पनि आउनुभएको थियो। हामी आज आगो लाग्दा चाहिँ हामी कसरी, हामी आगो लागिदेखि चाहिँ हामी कसरी हामी बच्न सक्छौँ, यो बारेमा चाहिँ हामीले कतिपय हामीले जानकारी आज जनायौँ हो, यहाँ देखायौँ मान्छेलाई। आज आगो लाग्दा मान्छे आफ्नो गल्तीले आगो लाग्छ, गल्तीले लाग्दाखेरि धेरै ज्यान माल क्षति भइरहेको छ। त्यही लागि हामी आज सतर्क बसोस् भनेर चाहिँ हामीले एउटा एवेरनेस प्रोग्राम यहाँ देखाएको हो।
हजुर।
रोकथाम विशेष यो आगो लाग्नुको रोकथाम त विशेष आफ्नै सतर्कता हो, आफू अलिक होसियार बस्नु पर्यो। अब जस्तै कि एउटा बात भन्छु तपाईँहरूलाई, अब आफू होसियारी बसेन भने चाहिँ हुँदैन हो। जस्तो हाम्रो सामानहरू जस्तो के कसो छ हो, आगो लाग्दाखेरि पुरानो घर भयो एउटा हो, त्यो पुरानो घरमा धेरै दिनको अघिदेखि नै यहाँ धरौँ इलेक्ट्रिसिटी बोर्डको जुन चाहिँ तारहरू छ हो, त्यो त्यत्तिकै छ हो। त्यो धेरै दिनमा, दीर्घ दिनमा त्यो तपाईँको यो घामले, पानीले, पानीले त विशेष होइन, घामले, अब यो गर्दा मोइस्चराइजरले गर्दाखेरि चाहिँ यो तपाईँको नेकेड पनि हुन जान्छ हो। नेकेड हुँदा त्यहाँ रबिङ भएर चाहिँ त्यहाँ आगो लाग्ने धेरै चान्सेस हुन्छ हो। त्यही लागि हामीले पुरानो घरमा विशेष चाहिँ हामीले बेला बेला हामीले 1-2 वर्षमा हामीले यो चेकअप गरिबस्नुपर्छ। विशेष गरी चाहिँ अब नयाँको त क्षेत्रमा नयाँ त नयाँ हुन्छ हो, तैपनि हामीले यो क्षेत्रमा हामीले गर्नुपर्छ। अरू घरको आसपासमा हामीले कुनै दिन पनि यस्तो कम्बस्टिबल आर्टिकल्सहरू, हामीले पेट्रोल डिजेलहरू, एलपिजी ग्यासहरू हामीले विशेष गरी राख्नु हुँदैन हो। कुन समय हामीले योदेखि हामीलाई धेरै क्षति पुग्छ।
ग्रामीण पर्यटनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँदै मेगिटार चिनाउने प्रमुख उद्देश्यको साथमा बिजनबारी भेगको प्रख्यात पर्यटन स्थान मेगिटारमा सोमबार एक दिने बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। मेगिटार इको टुरिज्म कमिटीको मुख्य आयोजनामा नववर्षलाई स्वागत गर्दै नववर्ष आरम्भ उत्सवको नाममा 1 जनवरीमा आयोजित कार्यक्रममा पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनीबाहेक वरिपरिको विभिन्न ग्राम पञ्चायतका प्रधान, उपप्रधान, पञ्चायत समिति सदस्य लगायत सर्वसाधारण मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। दुई चरणमा भएको कार्यक्रमको पहिलो चरणमा विभिन्न जातीय झाँकीहरूसँगै नवोदित कलाकारहरूको प्रस्तुति रहेको थियो भने बेलुकीको सत्रमा दार्जिलिङको ख्यातिप्राप्त सांगीतिक टोली कार्निभर टोलीको विशेष प्रस्तुति रहेको थियो।
जुन चाहिँ यो कार्यक्रम भयो नि, अलिकति यो कार्यक्रम विषयमा जानकारी गराइदिनुहोस् न।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2024 को हार्दिक मङ्गलमय शुभकामना है व्यक्त गर्दै हामी मेगिटार इको टुरिज्म कमिटीबाट चाहिँ आजको जुन यो कार्यक्रम छ है थियो र यसमा हामीले सांस्कृतिक झाँकीहरू यहाँ प्रस्तुत गऱ्यौँ र यस क्षेत्रका नवोदित कलाकारहरू जो चिचिला कलाकारहरू छ उनीहरूलाई एउटा स्टेज दिने प्रयास गऱ्यौँ। र यस क्षेत्रमा विशेष यहाँनिर जुन चाहिँ मेगिटारको यो जुन परिवेश, सुन्दर परिवेश छ, यसलाई मनोरञ्जन गर्न आउनुहुने सम्पूर्ण वनभोज खेल्नुहुने महानुभाव सबैलाई हामी यहाँनिर थुप्रै कुरोको व्यवस्थाहरू गरिदिएका छौँ र हामीलाई खुसी छ कि यस क्षेत्रमा मसिनो नानीहरूदेखि लिएर सबैले है आफ्नो कला प्रस्तुत गर्न सक्यो र साथसाथमा हामीलाई यहाँ थुप्रै यहाँ सङ्घ संस्थाहरूले सहयोग पुऱ्याइरहेको छ। विशेष महानुभावहरूले पनि हामीलाई यहाँ सहयोग पुऱ्याइरहेको छ। जुन यहाँहरू सम्पूर्णको सबैको सहयोगले नै आज यो कार्यक्रम सफल हुन सकेको छ र हामी खुसी छौँ कि आजको कार्यक्रम सफल भएकोमा है हामी आफै हर्ष प्रकट गर्दै हामी सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। दिउँसोको विशेष आकर्षण चाहिँ हाम्रो क्षेत्रमा प्रत्येक जातिहरूको आफ्नो आफ्नो संस्कृति संस्कारहरू हुन्छ र आफ्नो भाषा लिपि शैलीहरू छ, त्यो हराउन।
हामीलाई चाहिने भनेको पानी हो है। पानीको एकदमै समस्या छ, तर अब यो समस्या पनि चाँडै नै समाधान हुने भएको छ र यस क्षेत्रमा हामीले पानीको पनि निकै ठुलै परियोजना पास भइसकेको छ। सायद आगामी 2-3 महिनाभित्रमा यहाँनिर त्यस परियोजनाको पनि सायद शिलान्यास हुन्छ, सुरु हुन्छ भन्ने आशामा छौँ। र त्यस पश्चात बाटोको पनि हामीले एकदमै प्रोसेसमा छ, त्यो पनि बनिने स्थितिमा छ। र अब आगामी दिनमा हामी यसरी नै चेयरम्यान साहबलाई पनि यहाँनिर बोलाएर यस क्षेत्रको परिदर्शन गराउने इच्छा छ। र उहाँले पनि आइदिनु भयो भने अझ यसमा सुनमा सुगन्ध थपिनेछ। र हामी हाम्रो तर्फबाट त यसपालि पानी अथवा पानी र बाटोको लागि त हामीले काम गरिरहेका छौँ, यो हुन्छ पनि 110% यो भइसकेको पनि छ। सर्वप्रथम त सम्पूर्ण यस मेगिटार इको टुरिज्मलाई माया गर्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रै हातमा छ यस मेगिटारलाई कहाँसम्म पुर्याउनु पर्छ र कहाँसम्म पुर्याउन सक्छौँ भन्ने सम्पूर्ण जनसाधारणकै हातमा छ, हाम्रै हातमा छ। एक हातले ताली बज्दैन, हामीले मात्रै कोसिस गरेर भएन। सम्पूर्ण यस क्षेत्रको गाउँवासी है, सम्पूर्ण क्षेत्रको क्षेत्रवासीहरूले पनि यस क्षेत्रमा आएर अरू दिन नभए पनि वर्षमा एकपल्ट आएर मेगिटारलाई मेगिटार जस्तो बनाउन सकौँ।
सर्वप्रथम नमस्कार है, जति पनि यहाँ आगन्तुक हाम्रो मेगिटारलाई माया गर्नुहुने जति पनि आउनुभएको छ है, उहाँहरूलाई म एउटा मेगिटार हाम्रो टुरिज्म कमिटीको तर्फबाट नयाँ वर्ष 2024 को न्यानो स्वागत शुभकामना व्यक्त गर्दै उहाँलाई म यो धन्यवाद पनि दिन चाहन्छु है। आज जुन प्रकारले हामीले लगातार 2000 सालदेखि यो हाम्रो मेगिटार इको टुरिज्मलाई अलिकति बढोत्तरी दिनुको लागि र यसलाई हाम्रो एउटा टुरिज्मको जुन एउटा अहिले तपाईँको दार्जिलिङ क्षेत्रमा चाहिँ फस्टाउनुको लागि जुन यो मेगिटार एउटा उत्कृष्ट टुरिज्म भएकोले गर्दाखेरि सबैले चिनोस् भन्ने खातिरले हामीले जुन प्रकारले यो प्रोग्राम गर्दै आइरहेछौँ र कोभिडको टाइममा पनि हामीले गरेकै हो है।
हजुर।
तपाईँको त्यसले गर्दाखेरि अब यो साल चाहिँ अब एकदमै राम्रो प्रकारले हामीले यो अर्गनाइज गर्ने जमर्को गरेका थियौँ र भयो पनि जस्तो मलाई लागेको छ। किन भन्दाखेरि यसपालि हामीले कार्निभल क्लब दार्जिलिङको प्रसिद्ध म्युजिकल ब्यान्डलाई हामीले यहाँ निम्ताएका छौँ र केही क्षणमा नै अब त्यो प्रोग्राम सुरु हुन्छ र प्रत्येक प्रत्येक हाम्रो मेगिटारलाई माया गर्नुहुने जति पनि हाम्रो दार्जिलिङ अन्य क्षेत्रका महानुभावहरू जो आगन्तुकहरू हुनुहुन्छ, यहाँ जसरी सारिक भएर आज यो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म मेगिटार टुरिज्मको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा हामीले जुन प्रकारले सोचेका थियौँ र त्यो
यो 2024ले चाहिँ हामी सबैको जीवनमा खुसियालीहरू लिएर आओस्, सुख शान्ति समृद्धिहरू लिएर आओस्, यहाँहरूको परिवारमा कुनै प्रकारको विघ्न बाधाहरू नआओस् भन्ने पनि म भगवान्लाई कामना गर्न चाहन्छु। र विशेष गरी आज 1 जनवरी 2024मा मेगेटार इको टुरिज्म कमिटीले कार्निभल परिवारलाई निम्ताउनु भयो र हामी धेरै खुसी छौँ। म कार्निभल परिवारको एउटा उद्घोषकको रूपमा है, म कार्निभल परिवारको पक्षबाट मेघेटार इको टुरिज्म कमिटीका सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूले जुन चाहिँ एउटा दार्जिलिङको टुरिज्मलाई प्रमोट गर्नको निमित्त वर्षैपछि मेघेटारमा यो एउटा पर्यटक महोत्सवहरू तपाईँहरूले गर्नुहुन्छ, यो एकदमै सराहनीय काम तपाईँहरूले गर्नुभएको छ। र हामीलाई जुन प्रकारले बोलाउनु भयो, हामीले देख्यौँ यहाँ दर्शकको खचाखच है, धेरै राम्रो दर्शकहरू पनि हामीले पायौँ। अनि अर्गनाइजिङ टिमलाई एकदमै हामी हृदयबाट नै कृतज्ञता प्रकट गर्छौँ। तपाईँहरूको यति राम्रो व्यवस्था, हामी आयौँ, हामीले एउटा एकदमै अतिथि देवो भव भनिन्छ, त्यो चाहिँ तपाईँहरूले 110% निभाउनु भयो क्या। एकदमै हामीलाई राम्रो सत्कार गर्नुभयो, हामी तपाईँहरूप्रति आभारी छौँ। अनि तपाईँहरूले जुन चाहिँ यो क्षेत्रलाई लिएर एउटा पर्यटक क्षेत्रमा काम गरिरहनु भएको छ र आउने दिनमा पनि तपाईँहरूको यो काम चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्छु। अनि आउने दिनमा यस क्षेत्रमा पर्यटनहरू बढेर जाओस्, अब किनभने
अयोध्यामा प्रतिष्ठित अक्षत कलश गत 29 डिसेम्बरदेखि गढीदेवी मन्दिर नागरी फार्ममा स्थापित गरिएको थियो भने उक्त कलश आज मिरिक लगिएको छ। मिरिक लान अघि अक्षत कलश नागदेवी मन्दिर गुरुङगाउँ, श्री सत्य साई सेवा केन्द्र तथा थुप्तेन ग्याछुलिङ गुम्बा नागरी फार्ममा दर्शन गराएको थियो। श्रद्धालुहरूको उपस्थितिमा भगवान श्री रामको जयकार गर्दै मिरिक लगिएको। यसबारे पण्डित अम्बिका प्रसाद पौडेलले थप बताएका छन्।
जय श्री राम। यो अयोध्या राम मन्दिरबाट प्राण प्रतिष्ठित गरेर यो जुन एउटा कलश छ, यो भारतवर्षभरि सबै भक्तजन अथवा सबै मन्दिरमा दर्शन गराउन हेतु यो अयोध्याबाट आएको जुन कलश छ, यो कलशलाई हामीले नागरिफार्म गढी मन्दिरमा पनि ल्याएर 29 तारिकदेखि आज 2 तारिक बिहानसम्म हामीले यहाँ राखेर स्थापित गऱ्यौँ। र यो सम्पूर्ण भक्तजनहरूले आएर सबैले यसलाई दर्शन गर्न सकुन्, आशीर्वाद लिन सकुन् भन्ने हामीले हेतु राखेर यसलाई हामीले यहाँ स्थापित गरेका छौँ यो कलश। र आज हामीले यो कलशलाई नागरिफार्म गुरुङ गाउँ नागदेवी मन्दिर, अनि त्यस्तै प्रकारले साई केन्द्र नागरिफार्म, अनि त्यस प्रकारले थुप्तेन ग्याछुलिङ गुम्बा नागरिफार्ममा हामीले दर्शन गराएर हामी पुनः यो कलशलाई चाहिँ हामी लगेर मिरिक देवी स्थानमा हामी जिम्मा दिन गइरहेका छौँ आज। र सबै सबै भक्तजन, भक्तवृन्द सबैलाई भगवान रामचन्द्रको आशीर्वाद, कृपा सधैँ बर्सिरहोस् भन्ने यहाँबाट म कामना गर्दछु। जय श्री राम।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सुनिता गजमेर क्षेत्र विधायकको उपस्थितिमा तल्लो माबोङमा सिक्किमको बाइबल पेन्टेकोस्टल चर्चहरूको स्वतन्त्र फेलोसिपको नवनिर्मित चर्च भवनको उद्घाटन गरेका छन्। उक्त अवसरमा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, जिल्ला अध्यक्ष सोरेङ जिल्ला तिलादेवी गुरुङ, विभिन्न विभागका कार्यकर्ता साथै सल्लाहकार आदि उपस्थित रहेका थिए। स्मरण गराइन्छ, सिक्किमको बाइबल पेन्टेकोस्टल चर्चहरूको स्वतन्त्र फेलोसिप 1987मा तल्लो माबोङ सोरेङमा स्थापना भएको थियो। खरसाङको वार्ड नम्बर 7 अन्तर्गत धोबी खोला छेउदेखि मिडल शेर्पा बस्तीसम्म जाने बाटोको निर्माण कार्यको थालनी खरसाङ नगरपालिकाद्वारा भएको छ। खरसाङ देउराली समष्टिको सभासद श्याम शेर्पा र खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु प्रधान साथै गाउँवासीको विशेष उपस्थितिमा पूजापाठ गरी सभासद श्याम शेर्पाको बाहुलीबाट नरिवल फुटाएर कार्यको थालनी गरिएको जानकारी प्राप्त भएको छ। उक्त कार्य नगरपालिकाको अभियन्ता सञ्जय थापाको निगरानीमा सम्पन्न हुँदैछ भने ठेकेदार योगेश गुरुङ रहेको बताइएको छ। यस कामबारे सभासद श्याम शेर्पाले धोबी खोला छेउदेखि माथिल्लो गाउँ लवर शेर्पा बस्ती निवासीहरूलाई यो बाटोले धेरै फाइदा हुनेछ, कारण यो सर्टकट बाटोले समयको बचत साथै मानिसहरूलाई सुविधा हुनेछ भनी जानकारी गराए। उक्त कार्यको पहल विशेष जिटिए चिफ अनित थापाले भनेर द्वारे सरकार अन्तर्गत खरसाङ नगरपालिकाद्वारा सम्पन्न हुँदैछ। यसैले यस कार्यको लागि जिटिए प्रमुख अनित थापाप्रति आभार प्रकट गरिएको छ भनी वार्ड नम्बर मिडिया सेलको सदस्य दीपम थामीले जानकारी गराएका छन्।
नमस्कार, आज हाम्रो वार्ड नम्बर 7को लागि एकदम खुसीको एउटा काम हुँदैछ है। यहाँबाट हाम्रो शेर्पा बस्ती जाने बाटो निर्माण हुँदैछ, यो द्वारे सरकारद्वारा भएको हो। र विशेष म स्वयं सभासदलाई, मलाई अलिकति असम्भवै लागेको थियो यो झोडा माथिबाट, तर हाम्रो जिटिए चिफ अनित थापालाई हामी सम्पूर्ण धोबी खोलावासी, शेर्पा बस्तीवासीहरू धन्यवाद दिन चाहन्छौँ। उहाँले यो काम हुन्छ भनेर उहाँले एसडिओसँग पनि बात गरिदिनु भयो है। द्वारे सरकारद्वारा यो अलिक अगाडि नै पास भएको, तर पहिला जति नै द्वारे सरकारको कामहरू भयो, यो हामीले भन्नै पर्छ, बिल नभएर हाम्रो कन्ट्र्याक्टर भाइहरू नि अलिक अन्यलमा परेको थियो। र यहीँबाट म विभागहरूलाई नि भन्न चाहन्छु कि अब द्वारे सरकारमा जुन चाहिँ कामहरू हुन्छ, त्यसको बिल चाहिँ सुचारू रूपले छिरिदियो भने चाहिँ कन्ट्र्याक्टरहरूले राम्रोसँग काम गर्न सक्छ।
र आज यो जुन चाहिँ बाटो निर्माण हुँदैछ, यसले माथि शेर्पा बस्ती क्षेत्रमा लगभग 200-300 घरलाई एकदम फाइदा पुग्छ। खासमा यसमा हाम्रो अरुण भाइले चाहिँ यसको लागि धेरै पहल गरेको थियो है। र यसमा हाम्रा खम्ना दिदी, अरुण दिदी, हामी सबै आज खुसी छौँ। हामी र यहाँ जे काम हुन्छ यसमा हाम्रोबाट पनि केही परेको खण्डमा हामी सहयोग गर्नेछौँ है। र अन्तमा फेरि हाम्रो चिफलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एक खुसीमा बसेर एउटा राम्रो पहल गर्नुभयो।
गएराती नक्सलबारीको सातभैया फ्लाइओभर क्षेत्रमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएको छ, जसका कारण एक युवकको घटनास्थलमै मृत्यु भएको छ। सोही क्रममा अन्य तीन युवा गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा हतिगिसाका बासिन्दा जयप्रसाद राई रहेका छन्। उक्त घटनापछि स्थानीय मानिसहरूले घाइतेहरूलाई निकालेर नक्सलबारी ग्रामीण अस्पताल लगे, जहाँबाट उनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज र अस्पतालमा रेफर गरिएको थियो। यता नक्सलबारी प्रहरीले घटनास्थलमा पुगेर दुर्घटनामा परेका दुवै मोटरसाइकललाई प्रहरी चौकीमा ल्याएको छ। प्रहरीले सम्पूर्ण घटनाको अनुसन्धान सुरु गरेको छ। मङ्पू विभागीय सांस्कृतिक मेला समितिद्वारा आयोजित नृत्य अनि गायन प्रतियोगिताको फाइनल सम्पन्न भएको छ। उक्त नृत्य प्रतियोगितामा सम्भावी अनि सिटोङ निवासी प्रभात प्रथम, रोमा अनि ग्रुप दोस्रो र सिटोङ अनि मङ्पू निवासी हाङमा सुब्बा तेस्रो बन्न सफल भएकी छन्। यसरी नै गायन प्रतियोगितामा मङ्पू निवासी जेसिका सुब्बा प्रथम, मङ्पू निवासी सञ्जीवन मुखिया दोस्रो अनि सिटोङ निवासी रोनित तेस्रो बन्न सफल भए। मङ्पू विभागीय सांस्कृतिक मेला समितिद्वारा आयोजित गायन अनि नृत्य प्रतियोगिता प्रत्येक वर्ष नै सम्पन्न हुने आयोजक समितिका अध्यक्ष लीलाबहादुर छेत्रीले जानकारी गराएका छन्। उक्त नृत्य अनि गायन प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई प्रमुख अतिथि अनि विशिष्ट अतिथिद्वारा पुरस्कार साथै नगद राशि हस्तान्तरण गरिएको छ। नृत्य अनि गायन प्रतियोगिताको पुरस्कारको नाम मङ्पू सिङ्गिङ राइजिङ स्टार अनि मङ्पू डान्सिङ राइजिङ स्टार रहेको आयोजक समितिले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।